सुदन गुरुङको आज एउटा यस्तो भविष्यवाणी गरिदिन्छु कि सुदन गुरुङ प्रधानमन्त्री लेखेर राख्नुहोस् भने
हजुरको भविष्यवाणी फेल खायो भने के गर्ने फेरि?
फेल खायो भने झाँग्री नै नगर्ने। ल फेरि पनि भनिदिएँ मैले, झाँग्री नै नगर्ने। तपाईँ सकिने कि बाँच्ने भन्नुभयो, अनि म त बाँच्ने हो नि, किन सकिनु भन्दाखेरि म पनि हुन्छु बिस्तारै, यो पनि लेखिरहनु होला।
गुरु यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
ए नमस्ते, नमस्ते मिडिया।
के छ, आराम हुनुहुन्छ?
आराम त के भनौँ, जिन्दगी कुशल मङ्गल बिस्तारै चलिरहेको छ।
जे होस् जसो तसो जिन्दगी चलिरहेको छ होइन?
ठिक छ, यस्तै हो। अब कहिलेकाहीँ उतार चढावहरू आउँछ, बाँचिरहेको छु।
हजुर, केही दिन अगाडि एक कार्यक्रममा तपाईँले पूर्व गृहमन्त्री सुदन गुरुङ, अहिले त गृह मन्त्रालयमा पुनर्बहाली भइसक्नु भएको छ, सुदन गुरुङको भविष्यवाणी गर्नुभएको थियो। सुदन गुरुङ फेरि पनि गृहमन्त्री बन्दैछन् भन्नुभएको थियो। ठ्याक्कै अहिले तपाईँले गरेको त्यो भविष्यवाणी मिलेको छ।
अब भविष्यवाणी त मिल्यो, त्यो मलाई थाहा भएको कुरा हो र मैले जे बोल्छु त्यो सत्यता सबै हुन्छ भन्ने छैन। अब मैले चाहिँ अझ चामल नहेरिकन र मैले अझ त्यो पोडकास्ट भनौँ न, प्रकाश सुवेदीज्यूको पोडकास्टमा मलाई 81 अप्ठ्यारोमा पारिदिनु भयो।
हजुर।
तपाईँ सकिने कि बाँच्ने भन्नुभयो, अनि म त बाँच्ने हो नि, किन सकिनु भन्दाखेरि त्यसो भए सुदन गुरुङको भविष्यवाणी भनिदिनुहोस्, ऊ फेरि आउँछ कि आउँदैन गृहमन्त्री भएर भनिदिनु भयो, मलाई अप्ठ्यारोमा पार्नुभयो। अनि मैले यसो मनले भने कि मेरो मनले कि सुदन गुरुङकै लागि यो सिट राखिदिएको आउँछ भनेर भनिदिएर पास गरिदिएको थिएँ। केही दिन मैले लगभग केही एक दुई हप्ता अगाडि दिएको थिएँ इन्टरभ्यू, पछि एक दुई हप्तापछि आउने रहेछ। अनि जो अहिले नभइदिएको अरू गृहमन्त्री भइदियो भए आज त्यही कुरा लगभग 5 दिनमा मैले बोलेको 5 दिनमा उहाँ गृहमन्त्री बन्नुभयो।
हजुर।
त्यही कुरा ल्याएर ट्रोल बनाएर मेरो बेजो त्यो केबी ओलीले बालेनले जित्यो भने घाँटी काटिदिन्छु भने झाँक्री जस्तो मेरो पनि चाहिँ मलाई त यहाँ के के को बनाइसक्थ्यो। त्यही भएर यो सामाजिक सञ्जालमा बोल्नुभन्दा अगाडि
हजुर, जे होस् तपाईँले भनेका भविष्य, तपाईँले गरेका भविष्यवाणीहरू फ्याट्ट फ्याट्ट मिल्छन् होइन?
अब नगर्ने, अब यो ताइन तुइको भविष्यवाणी गऱ्यो भने भेकारमा यो
तर ठ्याक्कै मिल्दो रहेछ नि त तपाईँले गरेको भविष्यवाणी त।
मिल्छ भनेर अब जे पाए त्यही बोल्न त भएन है।
सुदन गुरुङ गृहमन्त्री भइसक्नु भएको छ यतिखेर, अब उहाँको कार्यकाल कस्तो रहला?
भयो, अब म पनि हुन्छु बिस्तारै, यो पनि लेखिरहनु होला। म पनि अब समय र परिस्थिति आयो भने त्यस्तै फेरि जनताले चाह्यो भने जो पनि भइहाल्छ नि। तर त्यो ठाउँ पुग्नको लागि योग्यता, सहनशीलता, आफूभित्र धैर्यता हुनुपर्छ मान्छेमा। अनि मान्छे त्यो ठाउँमा पुग्नको लागि कमेन्टको भरमा दौडिने होइन नि जिन्दगी। सामाजिक सञ्जाल चलाएर चाहिँ ए फलाना म यस्तो ढिस्काना त्यस्तो भनेर एकअर्कामा प्रति आरोप लाएर मान्छे कहिले ठुलो हुन सक्दैन।
सक्दैन।
ठुलो मान्छे बन्नको लागि सहनै सक्नु पर्ने रहेछ। सुदनज्यूलाई कार्यकालको शुभकामना र कुनै पनि नेपालमा घटेका अपराध घटनाहरूलाई चाहिँ निष्पक्ष रूपमा छानबिन गरेर कानुनको दायरामा ल्याउन पर्छ। राजदरबारको एउटा राजदरबारको वीरेन्द्र राजाको वंश
ठिक छ गुरु, म राजदरबारमा एकैछिन आउनेछु। तर हिजोको दिनमा जुन गृहमन्त्री सुदन गुरुङ पहिलाको जुन कार्यकालमा जुन 26 दिनसम्म उहाँले जुन रफ्तारमा गर्नुभएको थियो नि, तर यो दोस्रो कार्यकालमा उहाँले त्यो रफ्तार देखाउन सक्नु भएन नि, किन?
अब यस्तो छ, अब
के ब्रेक लागेको हो उहाँ चाहिँ?
त्यस्तो भन्न मिल्दैन। अब पहिला थाहा थिएन, डाङडुङ हान्ने हेर्नुभयो, अहिले पछि थाहा भयो।
गुड मर्निङको स्टाइलमा दिइरहनु भएको थियो।
होइन, अब यस्तो अब गुड आफ्टरनुन, गुड मर्निङ, अब के how do you, के के भन्ने यो इङ्ग्लिसबाट के के भन्छ क्यारे होइन, त्यो आफ्नो ठाउँमा छ होइन।
हो
अहिले कोही I hate you, कोही I love you भन्छन्, कोही अब मिस you, कोही किस you भन्लान्, त्यो आफ्नो ठाउँमा छन्। जसले जेसुकै भने पनि आफ्नो काम र कर्ममा उहाँले ध्यान दिनुपर्छ। प्रकाश भुजेलले के भनिन्छ, ऊ त्यो पत्रकारले के गरिछ, ढिस्कानाले के गरिछ भन्ने कुरामा लाग्यो भने पहिला र अहिलेमा केही फरक पर्दैन।
हजुर।
हामीले त्यतिसम्मको युवा उमेरको हदले युवाले देश चलाउन पर्छ भनेर हामीले माग गरेका थियौँ। युवा त्यतिसम्मको युवाले देश चलाउँछन्, केही गर्छन् र रोजगारको मूल फुटाउन पर्छ, बेरोजगारीको चाहिँ अन्त्य हुनपर्छ, सुशासनको बाटो जानुपर्छ र जसले राम्रो काम गर्छ त्यो नै सत्यता हो यो संसारमा भन्ने।
तर राष्ट्रिय स्वतन्त्र पार्टीमा 182 जना 82 सिट जितेको छ। 82 जना मध्ये सुदन गुरुङ मात्रलाई देख्यो कि गृह मन्त्रालयमा, अरूलाई चाहिँ किन देखेन?
अरू बाँदर जसरी कराएको भित्र बसेर ए जे पाए त्यही बोलेको छ, बाँदर मार्नुपर्छ भनिला अनि दिन्छन् त त्यहाँ गृहमन्त्री। कहिले बाँदर मार्नुपर्छ भन्छन्, कहिले हावाबाट चाहिँ बिजुली निकालिदिन्छु भन्छन्, कहिले पानीबाट चाहिँ महाभाग तेल बनाएर गाडी कुदाइदिन्छु भन्छन् है। त्यो त होइन, दुईको कुरा गरेर हुन्छ त भने।
तर सुदन गुरुङमध्ये जसरी छानबिन आयोग बनेको थियो, जुन त्यो छानबिन आयोगलाई काङ्ग्रेसका सभापति गगन थापाले यो छलछामा आएको हो भन्दै हुनुहुन्छ क्या, यो सुनपानी छर्केर चाहिँ ल्याएको हो भन्दै हुनुहुन्छ।
राजनीतिकमा एउटाले अर्कोलाई गाली गरेरै त माथि चढ्ने हो नि। एउटाले एउटालाई ऊ झाँग्रीमा प्रकाश भुजेल फटायो ढुङ्गियो भन्छ, अनि नेपालमा ढाङ्ग्रो चाहिँ ऊ पनि ठोक्छ फेरि। मैले चलाएको अब ढाङ्ग्रो चलाउने, मैले चलाएको जामा पकडी लाएर नाच्ने उही पनि, अनि प्रकाश भुजेल फटा हो झाँग्री भनेपछि अनि म झाँग्री फटा भए त्यो झाँग्री चाहिँ सत्य हुन्छ।
हो,
त्यस्तै हो यो राजनीतिक भने। यो एकाअर्कामा यसो छलकपट गर्ने हो क्या, एउटाले यता गरे भने जस्तै एउटाले यता नै भाइरल हुने, कसरी हुन्छ मानव दिन कटाउने मानव पचाउने काम।
के साँच्चीकै सुदन गुरुङमाथि जसरी आरोपहरू लगाइएको थियो तिनी चाहिँ छानबिन गर्नको लागि त्यो छलछामै आयोग बनेको थियो?
छानबिन आयोगको प्रमुख म भइदिएपछि मैले गर्थेँ। कसरी छल छापट भयो कि लल्लापट भयो कि त्यो मैले नदेखेको कुरा गर्नु हुँदैन।
तर अहिले त निर्दोषिता दियो त उहाँलाई त।
अब उसले के गर्यो कसो गर्यो, अहिले तपाईँ र मैले मिडियामा चाहिँ फलानाले यस्तो गर्यो भनेर तथ्यहीन कुरा बोल्न भएन। तथ्यमा टेकेर बोल्न पर्दाखेरि, सत्यतामा टेकेर बोल्न पर्दाखेरि भोलि कानुनले झुन्डाइसकेपछि फेरि देखिन्छ बाउको बिहे। त्यही भएर यो कानुन भनेको चाहिँ आँखामा पट्टी बाँधे हुन्छ, कालो पट्टी, यसरी तराजुले आँखामा कालो पट्टी बाँधेर तराजु देखाउने अब के होला।
तर गुरु जुन प्रधान न्यायाधीशको नेतृत्वमा चाहिँ छानबिन आयोग बन्यो, छानबिन समितिले छानबिन गर्यो, तर त्यो प्रतिवेदन प्रधानमन्त्री बालेनजीले अध्ययन नै नगरी सिधै गृहमन्त्रीमा सिफारिस गर्नुभयो के?
अब अरू कुरा छोडिदिनुहोस्। अब गृहमन्त्री सुदन गुरुङ, प्रधानमन्त्री बालेन शाह भनेर भन्नु, राष्ट्रपति रामचन्द्र पौडेल भन्नुभन्दा प्रकाश भुजेल पनि त्यही लाइनमा हिँड्ने। अब भोलि पर्सि अब उनीहरूको पालो जान्छ, मेरो पालो आउँछ भनेर पर्खेर बस्ने हो हामी सबैजना।
ए तपाईँ पनि गृहमन्त्रीको लाइनमा हो?
समय र परिस्थितिले हाल्न नि, म पनि के म
यो तपाईँको भविष्यवाणी हो कि विश्लेषण हो कि के हो?
लेखेर राख्नु, मेरो इच्छा व्यक्त गर्न पाउँदिनँ भने मेरो इच्छा, मेरो मनमा लागेको कुरा व्यक्त गर्न पाउने संविधानमै लेखिया छ त, भन्न पाउँदिनँ त म पनि गृहमन्त्री बन्छु। अब मलाई
होइन, हजुर गृहमन्त्री बने के गर्नुहुन्छ? या त ढ्याङ्ग्रो बजाउने मान्छे गृहमन्त्री भए के गर्छ? अरूको ढ्याङ्ग्रो बजाउँछ कि फेरि त्यही हुन्छ?
होइन, मेरो ढ्याङ्ग्रो चाहिँ अब के हुन्छ भन्दाखेरि मेरो ढ्याङ्ग्रो मेरो शिक्षाले बजाउँछ। गृह मन्त्रालयको कलम मैले चलाउँछु, छडी मैले चलाउँछु, अनुमति मैले दिने हो। ठक्क गृहमन्त्री चाहिँ यस्तो बन्नपर्छ कि अहिलेसम्म विवादित मात्र गृहमन्त्री बनेको छ।
हो,
सुशासन, अनि तपाईँको चाहिँ भ्रष्टाचार अन्त्य गर्ने, अनि त्यहाँपछि आफू पैदल हिँडेर ऊ अब सुजनजीले अफिस बढार्दै हुनुहुन्थ्यो, त्यो हुँदै भएन क्या, नाकले अब भुइँ टेकेर हुन्छ त, खुट्टाले को भुइँ टेक्ने त होइन, खुट्टाले भुइँ टेक, हातले को भात खाने त नेपालमा, टाउ खुट्टाले खाने त भात होइन। उहाँ आफ्नो ठाउँमा बस्नु न, काम गर्नुहोस्, सिकाउनुहोस्। सुदन त्यो मिल्दैन, त्यो मिले सुहाउँदैन।
त्यो आज सरसफाइ गर्नु भएको थियो नि अफिस, त्यो चाहिँ मिलेन, सुहाएन
गृहमन्त्री भनेको त क्रिया, क्रिया भनेको के हो तपाईँलाई थाहा छ?
उहाँको वरिताले देख।
गृह, गृह भनेको एउटा मुटु, जनताको मुटु, ढुकढुकी, प्राणै गृह।
हो
उसले चाहेको खण्डमा के हुँदैन होइन। लाखौँ सैनिक छ, लाखौँ प्रहरी छ, लाखौँ चाहिँ भनौँ न नेपालमा उसको अधिकार छ। उसले चाहेको खण्डमा मिनेट मिनेटमा हुन्छ नि होइन।
हो,
गृहमन्त्री भने त्यो टक्क आफ्नो स्ट्यान्डर्डमा हिँड्ने, टक्क विदेशतिर जाँदा नेपालमा स्वागत त्यस्तै खाले होस् सबैसँगबाट। हामी युवालाई समेट्नुहोस् न, हामी
तर उहाँहरू त काम गर्नलाई आएका हौँ, हामी कुनै स्वागत मान सम्मानको लागि खादामाला भिर्नको लागि आएको होइनौँ भन्दै हुनुहुन्छ नि त।
भिराउनु पर्छ, हामीले दिने लगाइदिने हो नि। अब उहाँहरूले त केही पनि चाहिँदैन भन्नुहुन्छ नि, अब भोलि हाम्रो पालामा त अनि केही पनि नदिएला नि हामी त केलाई जानु त।
फेरि तपाईँ हामी नै होइन र यी पुरानाहरूले चाहिँ ए खादामाला लगाए जुन देशलाई चाहिँ।
होइन। खादामाला भनेको खुट्टादेखिबाट टाउकोसँग छोप्नी लाएर हिँड्नुपर्छ, अनुहारै नदेखेपछि को हो को भन्ने हुन्छ होइन। अब अनुहार देखाउँदै हिँड्नु चाहिँ राम्रो होइन। अब यहाँ भरिलो माला लगाएको झप्प देखिन्छ, हिरो देखिन्छ त, यहाँ मालै छैन, खालि मर्या मुर्दा जस्तो भएर के हिँड्नु जिन्दगी होइन। लगाइदिएको जनताको माया लाउनुपर्छ, जनताले दिएको माया हो नि त त्यो, त्यत्तिकै लगाइदिएको होइन। अब यहाँ त के छ भन्दा मन्त्री भयो भने आफ्नै घरको परिवारले पहिल्यै सेटिङ मिलाएर गेटमा निक्लिने साथ माला चाहिँ अलिक धेरै हाल है भन्ने यत्रो टाउकोसँग छोपेर लाएर हिँड्ने मन्त्री पनि देख्यो हामीले त है। कार्यक्रममा पहिल्यै सेटिङ गर्ने, 20,000 जतिको माला किनेर पहिल्यै
हो, ए पहिले पनि सेटिङ आफ्नै पैसाले किने हुन्छ?
पैसाको माला, अनि त्यहाँपछि त्यो लगाउने त्यो माला चाहिँ पहिल्यै 20-30 हजारको ल्याएर राख, अनि म टक्क स्टेजमा आइसकेपछि लगाइदिया लगाइदिया बाटादेखिबाट लगाइदिया लगाइदिया लगाइदिए घरसम्म माला बर्सात गराइदियो भने पहिल्यै हेलिकप्टरबाट चाहिँ त्यो फुल फाल्न लगाउने होइन, पहिल्यै घोडा सोडा राख्न लाउने, गाग्री आफै बोकेर हिँड्ने नेता त देख्यो हामीले।
ए
गाडी घोडा राख्नलाई चाहिँ त्यो बाटो बाटोमा गाग्री घोडा राख्नलाई पहिला कार्यकर्तालाई लर पानी भर्दै घोडा राख्दै, त्यही गाईरी पानी घोप्टाउँदै अलि पर लर राख्ने, फेरि राख्ने, सर्तीकला यति देख्यौँ हामीले नेपालमा।
हजुर, अब सुदन गुरुङ गृहमन्त्री भइसक्नु भएको छ। देश भ्रष्टाचार व्यथितिले चाहिँ डुङडुङदै गर्न आएको थियो। जुन हिजोको जुन पहिलो कार्यकालमा पनि सुदन गुरुङ यही भ्रष्टाचारीमाथि कानुनी डन्डा चलाउँदा आफै चिप्लिनु परेको थियो। अब के त ठुला माछाहरू भनाउँदाहरू पक्राउ गर्नुहुन्छ कि हुन्न होला? कारबाही प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन होला? के लाग्छ तपाईँलाई?
माछा माछा के माछा भने त उता महासागरतिर पाउला, हामी इन्द्रवती खोला भोटेकोशी दोभानमा पाउला होइन। मान्छे समात्ने भन्नु न, के माछा भन्नु पऱ्यो, घुमाएर भन्नै पर्दैन नि। मान्छे समात्नको लागि त आफू पनि सक्षम हुनु पऱ्यो, आफू पनि दुधले नुहाएको अमृतले नुहाएको
त्यो सक्षमता देख्नुहुन्छ कि नै सुदनमाथि?
होइन। ऊ भित्रमा त्यो क्षमता क्वालिटी छ र चाँडै नै छानबिन आयोगले उहाँलाई चाहिँ क्लिन चिट दिएको कारणले गर्दाखेरि उहाँभित्रमा कालो करतुत केही छैन, उहाँले गर्न सक्नुहुन्छ भन्ने हामीलाई विश्वास होइन।
त्यो आँट हिम्मत देख्नुहुन्छ होइन?
एउटा गुरुङको छोरामा त्योसम्मको जुझारु, त्यो सम्मको भावुक भएर जेनजी आन्दोलनमा रोको र तपाईँको चाहिँ यो गोर्खामा पृथ्वीनारायण शाहको शालिगलाई उहाँको विजय उत्सव मनाउन जाने बेलामा माला लगाउँदा चाहिँ ऊ देशभक्त र राष्ट्रप्रेमी छोरा हो क्या।
ल ठ्याक्कै भविष्यवाणी गरिदिनुहोस् गुरु। अब सुदन गुरुङले को को कसको हातमा चाहिँ हतकडी लाग्छ होला?
कस कसको हातमा हात गरी लाग्छ।
लगाउँछन् होला।
अब लगाउँछन् भन्ने कुरामा यस्तो छ, कसको हातमा लगाउलान् कसको हातमा नलगाउलान् त्यो आफ्नो ठाउँमा छ। अब तपाईँहरूलाई थाहा छँदैछ को कोलाई लाउनु पर्छ, जनताले भनिरहेछन्, लगाइदिइहाल्छन् उहाँले, पिर मान्नै पर्दैन त्यो कुरा। अब सुजन गुरुङको आज एउटा यस्तो भविष्यवाणी गरिदिन्छु कि सुजन गुरुङले एक चिज मात्र चाहिँ जनताको अगाडि ल्याइदियो भने अब पक्का पक्की प्रधानमन्त्री सुजन गुरुङको पालो हुन्छ। फेरि यो कुरा सुजन गुरुङ प्रधानमन्त्री हुनको लागि हेरिराख्नु होला।
के ल्याउनु पर्यो? खुलाउनुहोस्।
सुदन गुरुङ प्रधानमन्त्री अब फेरि पक्का पक्की हुनको लागि जुन अहिले राज दरबारको हत्याकाण्डलाई उहाँले बजारमा ल्याउन सक्नुभयो, जनतालाई बुझाउन सक्नुभयो भने सुदन गुरुङलाई प्रधानमन्त्री, गृहमन्त्रीबाट प्रधानमन्त्रीको नेपाली जनताले सुदन गुरुङलाई त पाइला पाइलामा साथ दिन्छन्। सुदन गुरुङले ल्याउन चाहिँ सक्नु पर्यो। कटघराभित्र चाहिँ त्यो कुन कुन अपराधी त्यसलाई ठोक्ने साथ सुदन गुरुङ प्रधानमन्त्री पक्का हो। यो
58 साल जेठ 19 को त्यो दरबार हत्याकाण्डको
घटना हो, त्यो छुपाएर राखेको त्यो
त्यसमा निष्पक्ष छानबिन हुन्छ, दोषीले कारबाही हुन्छन्।
सुदन गुरुङ प्रधानमन्त्री लेखेर राख्नुहोस् भने, सुदन गुरुङ प्रधानमन्त्री भन भने
तर कतिले भन्दैछन् यो तर्साउनलाई मात्र ल्याएको, पूर्व राजालाई तर्साउनको लागि ल्याइएको, यो इस्टर्नको लागि ल्याइएको भन्दैछन्।
ल अब तपाईँहरूसँग म धेरै बोल्दिनँ, लेखेर राख्नुहोस्। उसले त्यो घटना सामाजिक सञ्जालमा ल्याएर देखाउने साथ प्रधानमन्त्री पक्का हो। अरू कुरा गुरुङको छोरा त
हजुरको भविष्यवाणी फेल खायो भने के गर्ने फेरि?
फेल खायो भने झाँग्री नै नगर्ने, ल फेरि पनि भनिदिएँ मैले, झाँग्री नै नगर्ने, छोडेर म शरणार्थी भएर बस्छु भयो
यो त जनता भुलाउनको लागि मात्रै गरेको एउटा तुरुप फालेको भन्ने कुरा छ नि गुरु।
हो। त्यो त भुलाउनको लागि गऱ्यो भने
यो मान्छे भुलाउनलाई खै त निर्मला पन्त खोजेको खोइ, जीबी राई खोजेको खोइ, अहिले आएर चाहिँ दरबार काण्डको चाहिँ दरबार हत्याकाण्डको चाहिँ एउटा चाहिँ झुटो चाहिँ आश्वासन दिने जनतालाई भनिरहनु, यो विषयमा के भन्नुहुन्छ?
जीबी राईको त पहिलाको सरकारले दमन गरेर लखाटिया भन्ने बनाएछन्, यो सरकारले ल्याउलान् त्यो आफ्नो ठाउँमा होला। जीबी राई अब निर्मला पन्त ती घटनाहरू पनि बिस्तारै आउलान् बजारबाट निक्लेर, तर सत्य तथ्य निष्पक्ष रूपमा सत्य राम्रो कर्म गर्नेलाई हामीले साथ दिनुपर्छ।
हो
बास त्यही हो। नमस्कार।
ल हस्, धन्यवाद।
Thank you.